बिहान 7 बजीदेखिको बेलुका 4 बजीसम्म कमानमा घोटिएर काम गरेको उहाँको अधिकार हो नि त। र यो चाहिँ यहाँको सुरुवात हो। अब ठुलो ठुलो अनशनहरु हुन्छ, ठुलो ठुलो धर्नाहरू हुन्छ, चौरास्तादेखिको लिएर हामी कलकत्ता, दिल्ली सबै जग्गा।
खास कुरो चाहिँ खासै हामी यो कुरामा किन बसेको भन्दाखेरि चाहिँ हाम्रो अब बगानमा के अरे बिमारहरू बगानमा केही किराहरूले टोक्यो भने, केही बारुलहरूले टोक्यो भने 3 दिन छुट्टी पाउने गर्थ्यो। तर 3 दिन छुट्टी चाहिँ नपाउन चाहिँ कसरी मैले पाइनँ भन्दाखेरि चाहिँ अब एउटै मान्छेले के भन्छ छुट्टी यिनीहरूले एक महिनामा छ र छ छुट्टी खायो। किन भन्दाखेरि चाहिँ अब हामी बन्दनाको पछि लागेर चाहिँ हामीले चाहिँ मैले यो छुट्टी पाउनु सकेको छुइनँ। कति हामीले अब यो 2 महिना 3 महिना पुगेर अब 4 महिना 7 तारिक 4 महिना लाग्दैछन्, अहिले मैले अहिलेसम्म पाएको छुइनँ। हिजो रातभरि हामीले कुरा हाम्रो टिमहरूले कुराहरू मिलाउनु कोसिस गर्यो, त्यसले गर्दा त्यो पनि मिलेन। अब जब अहिले मान्छेहरू सबै हाम्रो टिमहरू आउनु थालेपछि यिनीहरूले चाहिँ दिन्छु भन्ने कुराहरू गर्दैछ। जबसम्म हाम्रो टिम आउँदैन तबसम्म म मिल्न सक्दिनँ यो कुराहरू चाहिँ।
यो समितिको विशेष पनि यही हो। के आज
के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब जति नै यहाँको भएको कमिटीहरू यहाँको सरहरूले चाहिँ सबैलाई एकै पक्षले हेर्ने, कसैलाई पाखा कसैलाई चाहिँ के अरे पाखा कसैलाई काखा पार्नु चाहिँ भएन। यसलाई चाहिँ कुल्ली माध्यममा बराबर हेर्नुपर्छ। र अबदेखि चाहिँ मलाई चाहिँ बन्दना टिम भनेर चाहिँ नभनोस्, किन भन्दाखेरि म 343 जना कुल्लीको लागि नै म लड्दैछु। यसमा चाहिँ म त्यही भन्न चाहन्छु।
विशेष गरेर उहाँको चाहिँ के भनाइ थियो भने उहाँलाई कमानमा काम गर्दाखेरि चाहिँ एउटा किराले टोक्यो र किराले टोक्दाखेरि चाहिँ उहाँको 3 दिनको हक छुट्टी, त्यो हक छुट्टीलाई चाहिँ उहाँहरूले चाहिँ कन्सिडर गर्नु नहुँदाखेरि यो चिज अगाडि आयो। अनि अर्को कुरा चाहिँ उहाँ एउटा चिया सुरक्षा समितिको टिममा काम गर्नुहुन्छ, जसमा चाहिँ हामी सुप्रिम कोर्ट गएको छ, जसमा चाहिँ श्रमिकहरूको अधिकार, ग्राचुटिज, पिएफ, लकडाउन वेजेसदेखिको मिनिमम वेज सबैमा फाइट गरिरहेको छौँ। र उहाँहरूले चाहिँ भनाइ यो छ कि यो जुन चाहिँ यहाँनिर कमिटी छ उहाँहरूले चाहिँ डिस्क्रिमिनेसन उहाँलाई गर्नुहुन्छ कि बन्दना राईको टिम जे भयो भने उता जा यता जा भन्ने कुराहरू, त्यो विषयहरू धेरै मनमुटाउ लिएर चाहिँ उहाँनिर यहाँ बस्नु भएको थियो। र हामीहरू सबैजना यहाँनिर आएर यो भुल बुझाबुझ भएको कुरालाई सुल्झायौँ। अनि यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामी कम्पनीलाई पनि भन्छौँ, हामी गार्डनलाई भन्छौँ, जब कुनै पनि श्रमिकलाई उनीहरूको गार्डनमा काम गर्दाखेरि या लड्छ या बिमार हुन्छ या किराले टोक्छ भने यो जिम्मेवारी उनीहरूको हुन्छ। पहिला त उहाँलाई ट्रिटमेन्ट गराउनु पर्ने, ट्रिटमेन्ट गराएर छुट्टी त झन् अब उहाँको अधिकारको हिसाबले कति छुट्टी पाउँछ त्यो छुट्टी पाउनु पर्ने र त्यो सबै कुरो उहाँले पाउनुभयो। अनि सबै श्रमिकहरू, लेबर भन्ने कुरा चाहिँ यस्तो हो, लेबर बिना चाहिँ दुनियाँ चल्दैन, लेबर बिना हामी एउटा स्टेप पनि तल जान सक्दैनौँ। र यो लेबर होस् कि यहाँनिर कुनै पनि नामले हामी दिउँ, तर सबैभन्दा ठुलो कुरा चाहिँ यस्तो हो कि उहाँहरूलाई चाहिँ इक्वालिटीको कुरा गर्नुपर्छ भन्ने कुराले। अन्त आज यहाँनिर कुरा नमिलेको भए अब हामी म स्वयंमै धरनामा यहाँ उहाँ दिदीलाई साथ दिनको लागि, चाहे त्यो 1 दिन होस्, 2 दिन होस्, 10 दिन होस्, 100 दिन होस्, किनभने हामीले ठुलो ठुलो कमिटमेन्ट गरेर काम गरेको छौँ। त्यो कमिटमेन्टको बाध्यतामा म यहाँ आएको थिएँ र उहाँ सरहरू अनि हाम्रो सबै टिम आज यहाँनिर पुटुङ र यो मिरिक भेलको मान्छेहरू आउनु भएको थियो। भोलिको दिनमा अरू सम्पूर्ण 84वटा बगानबाट पनि यहाँनिर खचाखच हुने सम्भावना थियो, तर म्यानेजर साहबहरूले र यस कमिटीले बुझ्नुभयो, त्यो चिजलाई बुझ्नुभयो र उहाँहरूले पनि एक्सेप्ट गर्नुभयो कि बोथ the साइडमा भुल बुझाबुझ भएको र उहाँको 3 दिनको हक छुट्टी प्लस 2 दिन यहाँनिर धरनामा बसेर जुन चाहिँ 2 दिनको हाजिरा गएको छ, 5 दिनको चाहिँ उहाँलाई रोज दिनुभयो। यो चाहिँ एउटा श्रमिकको जित हो, यो चाहिँ सिक्नुपर्छ। पहिलाको समयमा श्रमिकहरू बोल्दैन थियो, जबदेखिको सुप्रिम कोर्ट दार्जिलिङ आयो श्रमिकहरूले बोल्नु सिकेको छ, आवाज उठाउनु सिकेको छ। यहाँ दिदीले यहाँ बस्नु भएको ऐतिहासिक हो। हरेक श्रमिकहरूले चाहिँ यसरी काम गर्नुपर्छ नि त। कसैले कसैलाई के भन्दा घरमा बसेर एक दुसरामा कुरा काटेर त्यहीँनिर भित्रै गुम्साएर त्यस्तो हुँदैन। यसरी एक्टिभली बाहिर आएर यसरी पार्टिसिपेट गरेर आज उहाँले न्याय पाउनु भयो नि त। यो डिमान्ड होइन नि, यो त माग होइन नि, यो त उसको अधिकारको कुरा हो नि त। बिहान 7 बजीदेखिको बेलुका 4 बजीसम्म कमानमा घोटिएर काम गरेको उहाँको अधिकार हो नि त। र यो चाहिँ यहाँको सुरुवात हो। अब ठुलो ठुलो अनशनहरु हुन्छ, ठुलो ठुलो धर्नाहरू हुन्छ, चौरास्तादेखिको लिएर हामी कलकत्ता, दिल्ली सबै जग्गा ढाक्दैछौँ। र चिया सुरक्षा समिति चाहिँ स्ट्रङ पोजिसन लिएर अब काम गरेको हुन्छ श्रमिकहरूको सुरक्षाको लागि। र अब सायद अब हामी यो चिया सुरक्षा समिति छिटै नै रेजिस्टर्ड बडी बनिँदैछ, किनभनेदेखिको यो हामीले चाहिँ सोचेको थियौँ सुप्रिम कोर्टमा मात्रै गएर यो ग्रेचुटिजको यस्तो पैसाहरूको लागि हामी काम गरौँ, तर यो त अनगोइङ रहेछ शोषण त। एउटा श्रमिकलाई यस्तो प्रकारको थिचोमिचो हुनु र आजको जातमा, आजको ट्रेन्डमा एउटा गोर्खा जातिलाई गोर्खाले थिचोमिचो गर्नु चाहिँ बहुत अन्याय रहेछ। र अब चाहिँ हामी जुन चाहिँ ट्रेडसँग बसेर या जुन चाहिँ स्टेट गभर्मेन्टसँग बसेर, कम्पनीसँग बसेर जुन डिलिङ हुन्छ, त्यो डिलिङमा पनि बस्ने हामी एउटा पक्का रेजिस्टर्ड बडी भएर अगाडि आउनेछौँ र यो हामीले प्रण लिएका छौँ।
हस्, धन्यवाद। हुन्छ।